विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।
कार्यक्रम प्रारम्भ हुन्छ र यस औपचारिक कार्यक्रमको सभापतित्व गर्नका निम्ति निर्वाचन कमिटीका आदरणीय व्यक्तित्व निर्वाचन आयुक्त श्री ओम गुरुङजीलाई आजको यस समारोहको सभापतित्वका निम्ति म हार्दिक अनुरोध गर्दछु। यस पछाडि प्रमुख अतिथिको आसन ग्रहणका निम्ति म एनआरएन अन्तर्राष्ट्रिय परिषदका प्रवक्ता श्री भूषण घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु र विशेष अतिथिको आसन ग्रहणका निम्ति एसिया पेसिफिक संयोजक किरण विक्रम थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै युवा संयोजक, केन्द्रीय युवा संयोजक सुदन थापाजीलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। यस्तै आइसिसी सदस्य महेश श्रेष्ठज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। यस्तै कपिल देव थापा आइसिसी सदस्य आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। सँगै निर्वाचन कमिटीका आदरणीय व्यक्तित्वहरू शालिग्राम भण्डारीज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। यस्तै विजय थकालीज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। यस्तै शरद गौचनज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। यस्तै सुमन खड्काज्यू पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। र सल्लाहकार डाक्टर वेद काफ्लेज्यू आउनुभएको देखिरहेको छैन, आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। र कानुनी सल्लाहकार बलराम श्रेष्ठज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसपछि एनआरएन जापानका आदरणीय अध्यक्ष श्री टासी वाङदी लामाज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। र एनआरएन जापानको आठौँ कार्य समितिका पदाधिकारी आदरणीय व्यक्तित्वहरूलाई सबैको नाम मलाई उपलब्ध छैन, कृपया आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। यस पछाडि नेपाल पत्रकार महासङ्घ जापान शाखाका आदरणीय अध्यक्ष श्री मोहन घालेजीलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। कृपया अघिल्लो रोमा आइदिनु होला। यस्तै आसन ग्रहणका निम्ति नेपाली जनपरिषद मञ्चका अध्यक्ष हवल चन्द्र लामाज्यू आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। प्रवासी नेपाली मञ्चका तर्फबाट सिद्धार्थ श्रेष्ठज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। र जनसम्पर्क समितिका प्रतिनिधि कोही आउनुभएको छ भने र पछि आउनुभयो भने कृपया जानकारी गराइदिनु होला। र विभिन्न सङ्घ संस्थाका आदरणीय व्यक्तित्वहरूलाई पनि
होइन, रोशनजी हुनुहुन्छ, उहाँ आधिकारिक मान्छे आसन गर्दै गर्नु
बरु मैले निर्वाचन कमिटीमा गराउँदा उहाँलाई छुट्यो कि जस्तो लाग्यो। निर्वाचन कमिटी पनि हुनुहुन्छ आदरणीय रोशन केसीज्यू र जनसम्पर्क समितिको आधिकारिक व्यक्तित्वको हिसाबले नै उहाँलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। क्रम तलमाथि भएकोमा माफ चाहन्छु।
पहिला राष्ट्रिय गानसँग केही छ भने
राष्ट्रिय मुखले गायो भने
फोनमा आउँदैन नभए अब अनाउन्समेन्ट गर्ने, शपथ गर्ने अनि सुरु गर्ने।
राष्ट्रिय गान त गर्नु, राष्ट्रिय गान गर्नुहोस्।
विभिन्न संस्थाका प्रतिनिधि र खास गरेर चाहिँ जिम्मेवार व्यक्तित्वहरू आउनुभएको छ भने कृपया जानकारी गराउनु। अहिले बाँके बर्दिया समाजका कार्यवाहक अध्यक्ष अर्जुन थापाज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। पोखरा कास्की समाजका अध्यक्ष श्री विकास श्रेष्ठज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। यो सँगै हामी हरेक कार्यक्रमको प्रारम्भ र औपचारिक सुरुवातमा हामीले राष्ट्र, प्रदेश र माटो सम्झनाका निम्ति हामी राष्ट्रगान गाउनेछौँ र त्यो राष्ट्रगान सबैले सामूहिक रूपमा गाएर एकचोटि गराउनका निम्ति उठिदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु। सुरु। हार्दिक धन्यवाद। यसपछि हामी आसन ग्रहण कतिपय संस्थाहरूको साथीहरू आउँदै हुनुहुन्छ, उहाँ आसन ग्रहण निरन्तर जोड्नेछौँ। अहिलेलाई मोना जापानका महासचिव गणेश श्रेष्ठज्यू आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। अर्घाखाँची समाजका कार्यवाहक अध्यक्ष नेत्र विष्टज्यू, अध्यक्ष कहाँ लेख्नु भयो सरी, अर्लकोट समाजका उपाध्यक्ष गोपाल सापकोटाज्यू, आँचौर सेवा समाजका महेन्द्र कुमार अधिकारीज्यू, कृपया आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। र यो कार्यक्रम शपथ ग्रहण भएको हुनाले निर्वाचित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू जो हिजो आकाङ्क्षी हुनुहुन्थ्यो, समुदायको मतका आधारमा निर्वाचित हुनुभएको छ, उहाँलाई सबैभन्दा पहिला हामीले शपथ ग्रहण गराउनेछौँ। त्यो सँगै निर्वाचन कमिटीको तर्फबाट हामी तपाईँहरूप्रति आभार व्यक्त गर्दछौँ, धन्यवाद भन्न चाहन्छौँ र तपाईँहरूप्रति कृतज्ञ छौँ कि यो निर्वाचन हामीले जसरी सोचेका थियौँ त्योभन्दा शान्त, सौहार्द र एकदम राम्रो ढङ्गले चाहिँ सम्पन्न भएको छ। त्यो कामका निम्ति तपाईँहरूले गर्नुभएको, खास गरेर उम्मेदवार ज्यूहरू र जापानवासी नेपाली समुदायले गर्नुभएको सहयोग र सद्भावप्रति निर्वाचन कमिटी हार्दिक आभार व्यक्त गर्दछ र निर्वाचित साथीहरूलाई शपथ ग्रहण गराइदिनु हुनका निम्ति एनआरएन एसिया पेसिफिक संयोजक किरण विक्रम थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नाम बोलाउनु पर्यो।
उहाँहरू त्यो ठाउँमा उठ्यो भइहाल्यो। नाम बोलाउँछ जानकारी गराउनु।
आजको यो शपथ ग्रहण कार्यक्रम हामीले अन्तर्राष्ट्रिय गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय परिषदका आदरणीय व्यक्तित्वहरू र निर्वाचन कमिटीका आदरणीय पदाधिकारीज्यूहरूको रुहबरमा हामीले शपथ ग्रहण गर्दैछौँ। शपथ ग्रहणका निम्ति कृपया अगाडि निर्वाचित साथीहरू अगाडि आइदिनु होला। म क्रमशः नाम भन्छु। अध्यक्षका
अस्ति नै गरियो नि, घोषणा त अस्ति नै गरियो नि।
अगाडि नगरौँ, ए बिचकै रोमा चाहिँ उ गरेर गरौँ न, ठिकै छ।
त्यसरी नै हो, ठिक
यथास्थानमा एउटै गरौँ उठेर।
बरु पोर्टफोलियो चाहिँ मिलाएर बस्यो हुन्छ बरु त्यसो भने।
अध्यक्षका आदरणीय उम्मेदवार अहिले चाहिँ जित्नुभएको श्री देवीलाल भण्डारीज्यू, वरिष्ठ उपाध्यक्ष अनिता गुरुङज्यू,
अध्यक्ष र उपाध्यक्ष आउनु नि त अगाडि।
महासचिव जनक विक्रम साईज्यू, कोषाध्यक्ष कालिका थापाज्यू,
यतै बस्ने
उपाध्यक्ष लक्ष्मण बानियाज्यू,
होइन यता आउनु,
नारायण खड्काज्यू,
फोटो आउँछ नि त, जता राम्रो फोटो
क्षेत्रीय उपाध्यक्षमा दीपक केसीज्यू,
तपाईँहरू नि उठ्नुहोस्।
विष्णु प्रसाद घिमिरेज्यू सचिव, टिकाराम खरेल सचिव, त्यस्तै क्षेत्रीय कमिटीबाट निर्वाचित हुनुभएको महेश्वर रिसालज्यू, त्यस्तै सहकोषाध्यक्ष सचिन श्रेष्ठज्यू, त्यस्तै युवा संयोजक श्री राम थापाज्यू, विकास बस्नेत, हजुर,
निर्वाचितलाई मात्रै बोलाउनुहोस् क्या, तपाईँले उम्मेदवारलाई पनि बोलाउनु भयो क्या?
विकास बस्नेत, महिला संयोजकमा सङ्गीता अधिकारीज्यू, त्यस्तै सदस्यहरूमा राजेश खनालज्यू, सुवेन्द्र घिसिङज्यू, बाबुराम खरेलज्यू, महेश कुमार कटुवालज्यू, दिलाराम गैरेज्यू, शिवु थापाज्यू, जीवन कुमार गुरुङज्यू र महिला सदस्यमा अन्जु भण्डारीज्यू।
खै दुईजना अन्जु भण्डारीजी र जीवनजी आउनु भएन नि त,
दुईजना यता पछाडि यता आउनु भन्नुहुन्छ, तपाईँ दुईजना यता आउनु भन्नुहुन्छ,
खै हाम्रो जीवनजी खै
दुईजना यता आउनु पछाडि आउनु,
त्यस्तै नै हुन्छ।
दुईजना यता आउनुहोस्, अलिक कम्प्याक्ट। माइक चाहिन्छ? चाहिन्न, चाहिन्न। ल म भन्दाखेरि सबैले आफ्नो नाम भन्नुहोला, आफ्नो नाम भन्नुहोला। त्यसपछि सबैले आफ्नो दायाँ हात यो मुटुमा राखेर, देब्रे छातीमा राखेर रेडी हुनु हो। ल त्यसपछि जे मैले भन्छु त्यसलाई रिपिट गर्नुहोस्। म सत्यनिष्ठापूर्वक एवं विवेकपूर्वक शपथ लिन्छु कि यो विधान र यसका अधीनमा बन्ने नियम उपनियमहरूको पालना गर्नेछु। म कहिले पनि विधानले मलाई दिएका अख्तियारीको दुरुपयोग गर्ने एवं पदको गोपनीयता भङ्ग गर्ने छैन। म गैर आवासीय नेपाली सङ्घको मूल्य र मान्यताहरूलाई सदा सर्वोत्कृष्टका साथ आत्मसात गर्ने मेरो प्रतिबद्धतालाई अभिव्यक्त गर्दछु। ल, कङ्ग्रेचुलेसन। अब सबैले सिनियर व्यक्तिहरूले चाहिँ नि तपाईँहरूलाई खाता लगाइदिएर स्वागत गर्नु है।
एकछिन उभिरहनु होला कृपया। यससँगै उहाँलाई खाता अर्पण गर्नका निम्ति म आइसिसी प्रवक्ता र यस कार्यक्रमका प्रमुख अतिथि भूषण घिमिरेज्यू र निर्वाचन कमिटीका आदरणीय व्यक्तित्वहरू सबैले उहाँहरूलाई चाहिँ खाता लगाइदिनु होला।
ल पहिला चाहिँ तपाईँहरूले पनि होइन रेणुजी, राजनीतिक दल तथा सङ्घका अध्यक्ष
राजनीतिक सङ्गठनका आदरणीय व्यक्तित्वहरू जुन मैले नाम लिएको थिएँ उहाँहरूलाई पनि कृपया बधाई दिनका निम्ति म हार्दिक अनुरोध गर्दछु, कृपया अगाडि आइदिनु होला। र पत्रकार महासङ्घका आदरणीय अध्यक्षज्यू पनि।
सबैले एक एकवटा लगाउनुहोस्, त्यसपछि बचेको अरू साथीहरू लगाइदिनुहोस्। एनआरएन जापान आफ्ना 8वटा खुड्किलो पार गर्दै नवौँ तह अथवा नवौँ शिखरमा पुगेको छ। यो नवौँ कार्य समितिको महत्त्वपूर्ण जिम्मेवारी र नवौँ कार्य समितिको यो पहिलो प्रयासको यो कार्यकाल सफल रहोस्, सुखद रहोस् भन्ने सबैले हामी कामना गर्दछौँ र तपाईँहरूको कार्य सफलता र कार्यकालको सफलताको पनि सबै निर्वाचन कमिटी र सबै आदरणीय अतिथि महानुभावहरूले तपाईँहरूप्रति हार्दिक कामना गर्दै तपाईँहरूलाई बधाई तथा शुभकामना टक्राउन चाहन्छौँ।
म उहीँ जान्छु। यो यसो लिएर मैले त्यो देवजीलाई लगाइदिँदाखेरि यसो।
र सम्मानका निम्ति मैले अघि छुट्याएँ राष्ट्रिय लोकगीत तथा दोहोरी गीत प्रतिष्ठानका नवनिर्वाचित आदरणीय अध्यक्ष तथा जापानबाट लोक संस्कृति र लोक सङ्गीतमा आफ्नो नाम उचाइमा पुर्याउनु भएको व्यक्तित्व आदरणीय अध्यक्ष श्री सूर्य खड्काज्यूलाई पनि कृपया अगाडि आएर उहाँहरूलाई शुभकामना दिनका निम्ति र उहाँलाई पनि सबैले शुभकामनाका निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यस्तै नमस्ते ब्यान्डका आदरणीय संस्थापक, अग्रज गीतकार तथा कलाकार आदरणीय गायक श्री ईश्वर गुरुङ दाईलाई अगाडि आएर कृपया खादा अर्पण गरिदिने गर्न हार्दिक अनुरोध छ। उहाँ तमोदी जापानको पनि संरक्षक हुनुहुन्छ।
बाबुरामसँग भेटै भयो भने त्यहाँ त यार सानो मान्छे कता परेछ नि।
निर्वाचित सबै आदरणीय पदाधिकारीज्यूहरू, तपाईँहरू विधिवत रूपमा कार्य समितिको ल खादा अर्पण पछाडि कृपया अलि मिलेर बसिदिनु होला र एउटा फोटो तपाईँहरूको पहिलो दिनको, पहिलो पदभारको, पहिलो शुभकामनाको र पहिलो पदार्पणको यो शुभ अवसरमा एउटा फोटो लिने कार्यक्रम छ। त्यसैले फोटोका निम्ति तयारी भइदिनु होला कृपया। र आइसिसीका आदरणीय व्यक्तित्वहरू, निर्वाचन कमिटीका साथीहरू पनि उहाँहरूसँगै फोटोका निम्ति देखिने गरेर पछाडि।
अगाडिको कुर्सीलाई यता सार्यो भने हुन्छ होला नि, त्यसलाई चाहिँ यता त्यसले चाहिँ।
नेवाखालाका प्रकाश लाल श्रेष्ठज्यू कृपया अतिथि आसन ग्रहणका निम्ति र उहाँलाई सम्मान गर्नका निम्ति हार्दिक अनुरोध गर्दछु। कायावा कमिटीका तर्फबाट राजेन्द्र श्रेष्ठज्यू कृपया अतिथि आसन ग्रहण तथा शुभकामनाका निम्ति चाहिँ अगाडि आइदिनु होला।
फ्रेममै अट्नुहुन्न तपाईँहरू, के गर्नु? पछि के आउँछ? बस्नु मान्छे टाउकै आउँदैन, के गर्नुहुन्छ?
पछाडि गर्दै यहाँ माथि चढेर
अझै बस्नु होला है। अहिले नगर्नुहोस् न, भर्खर सुरुवात हो, कहाँ गर्नु? हस्, thank you. मेरो तर्फबाट भए मोबाइल
ए बन्द गरिदिउँ।
हार्दिक धन्यवाद।
बाँकी छ कहाँ भन्नु?
अझ बाँकी
तपाईँहरूको आफ्नो रुममा गएर बसिदिनु होला।
सुन्नु परेन।
दिदीसँग फोटो खिचौँ न बाबा।
र सँगै एकैछिन तपाईँहरूको चाहिँ प्रमाणपत्र पनि दिने कुरा तुरुन्तै भएको हुनाले चाहिँ प्रमाणपत्रका निम्ति बस्नुहोस्, सिटमा बस्नु होला, हामी त्यहीँ उपलब्ध गराउँछौँ। अध्यक्ष कृपया बस्दाखेरि अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, महासचिव, त्यसपछि कोषाध्यक्ष, त्यसपछि उपाध्यक्षहरू, त्यसपछि क्षेत्रीय उपाध्यक्षहरू, त्यसपछि सचिवहरू, सहकोषाध्यक्ष र सदस्यहरू मिलेर चाहिँ बस्नुहोला। जीवन गुरुङ भाइ सदस्य निर्वाचित सदस्य भर्खर आइपुग्नु भएको कुरा भयो, कृपया उहाँलाई अगाडि आइदिनु होला शपथका निम्ति।
साइकलमा आएको गोरु गुरुमा आउने भयो नि।
बस्दाखेरि अघि पनि मैले भनेको थिएँ, तपाईँ भाइटल पोस्टको साथीहरू अगाडि बसिदिनु होला। अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, महासचिव, कोषाध्यक्ष, त्यसपछि उपाध्यक्ष, त्यसपछि क्षेत्रीय उपाध्यक्षहरू।
सत्यनिष्ठापूर्वक एवं विवेकपूर्वक
सत्यनिष्ठापूर्वक एवं विवेकपूर्वक
शपथ लिन्छु कि यो विधान र यसका अधीन
शपथ लिन्छु कि यो विधान र यसको अधीनमा
अन्य नियम उपनियमहरूको
अन्य नियम उपनियमहरूको पालना गर्नेछु।
पालना गर्नेछु। म कहिले पनि
म कहिले पनि
विधानले मलाई दिएका अख्तियारीको दुरुपयोग गर्ने एवं
विधानले मलाई दिएका अख्तियारीको दुरुपयोग गर्ने एवं
पदको गोपनीयता
पदको गोपनीयता भङ्ग गर्ने छैन।
भङ्ग गर्ने छैन। म गैर आवासीय नेपाली सङ्घको
म गैर आवासीय नेपाली सङ्घको
खत्रै जाने है।
मूल्य र मान्यताहरूलाई
मूल्य र मान्यतालाई
सिङ्गल आइसक्यो, दुईजनाको सिङ्गल चाहिँ हो।
सदा सर्वोत्कृष्टका साथ
सदा सर्वोत्कृष्टका साथ आत्मसात गर्ने
आत्मसात गर्ने मेरो प्रतिबद्धतालाई
मेरो प्रतिबद्धतालाई
झन् बोल्दै नबोली भद्र तरिकाले बस्नु मान्छे
अभिव्यक्त गर्दछु।
अभिव्यक्त गर्दछु।
हार्दिक बधाई छ जीवन गुरुङज्यूलाई। आसन ग्रहणका निम्ति चितवन सम्बन्धका आदरणीय अध्यक्ष राजन कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस पछाडि मन्तव्यका निम्ति पूर्व कमिटीको तर्फबाट उपाध्यक्ष श्री शिव प्रसाद पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्योभन्दा अगाडि प्रमाणपत्र उहाँहरूलाई हामी उपलब्ध गराउनेछौँ।
बाबा बाबा म नि आउँछु अहिले पक्ष आउँछु।
प्रमाणपत्र लिनका निम्ति देवीलाल भण्डारीज्यू, अध्यक्ष पदमा विजयी हुनुभएका देवीलाल भण्डारीज्यू, कृपया ताली बजाइदिनु होला।
धार्मिक समाजको अध्यक्षको नाम ल्याउनु तपाईँलाई।
भनेन।
वरिष्ठ उपाध्यक्ष अनिता गुरुङज्यू, कविता श्रेष्ठज्यू, महिला उपाध्यक्ष सविता श्रेष्ठज्यू, हजुर, उपाध्यक्ष लक्ष्मण बानियाज्यू, उपाध्यक्ष नारायण खड्काज्यू, महासचिव जनक विक्रम शाहीज्यू।
हात्ती
यसको अहिले एकदम भइरहेको सरी सरी अहिले म गराउनु। भाइटल पोस्ट सबभन्दा पहिला हुनुपर्ने, उपाध्यक्ष क्षेत्रीय उपाध्यक्ष सबभन्दा माथि भएको छ, त्यसलाई तपाईँहरूले त्यो आफ्नो लेटर प्याडमा मिलाउनु होला। अहिले जनक विक्रम शाहीज्यू, त्योभन्दा नवीन न्युरेज्यू,
ए हजुर हजुर
दिपक कार्कीज्यू क्षेत्रीय उपाध्यक्ष, कोषाध्यक्ष कालिका थापाज्यू,
तपाईँ कहाँ अहिले? त्यहाँ नाङ्लोमा छोडिदिनु न। म अहिले चाहिँ यता
सहकोषाध्यक्ष सचिन श्रेष्ठज्यू, सचिवमा विष्णु प्रसाद घिमिरेज्यू, टिकाराम खरेलज्यू, क्षेत्रीय सचिव विकास बस्नेतज्यू, युवा संयोजक राम थापा अनिलज्यू, महिला संयोजक सङ्गीता अधिकारीज्यू, सदस्यमा सुपेन्द्र घिसिङज्यू सदस्यमा, राजेश खनालज्यू, ताली बजाइदिनु होला कृपया, तपाईँहरूले मत त दिनुभयो, ताली पनि दिनु। बाबुराम खरेलज्यू, कटुवालज्यू, जीवन कुमार गुरुङज्यू, त्यसपछि अन्जु भण्डारीज्यू, दिलाराम गैरीज्यू, शिबु थापाज्यू। नामहरू अत्यन्तै तलमाथि भएको छ। हामीले त्यो तपाईँहरूको दर्ताका आधारमा हामीले त्यो राखेका छौँ। तपाईँहरू सबैलाई थाहा छ। संस्थाभित्रको प्रोटोकल तपाईँहरूले बुझ्नुहुन्छ। भाइटल पोस्टका साथीहरू सबैभन्दा माथि हो। अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, महासचिव, कोषाध्यक्ष, त्यसपछि उपाध्यक्षहरू, त्यसपछि गएर सचिवहरू हुँदै दिलाराम गैरीजी, शिबु थापाजी। आइसिसीको देवीलालजीलाई दिने र उहाँले चाहिँ हस्तान्तरण गरिदिनु होला। देवीलाल आदरणीय अध्यक्षज्यू। र आसन ग्रहणका निम्ति अर्थ मन्त्रालयका आदरणीय उपसचिव संयोगले यहाँ आउनुभएको छ। गगन विकज्यूलाई आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्छु। कृपया ताली बजाइदिनु होला। नेपाल भलिबल सङ्घ जापान शाखाका आदरणीय अध्यक्ष नवीन गुरुङज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। र शुभकामना मन्तव्यको क्रमको सबैभन्दा
भयो, छोडिदिउँ।
न न न न, शुभकामना मन्त्र सुरु हुन्छ।
सुरुमा हिजो यो आजको मितिभन्दा पहिलाको कार्य समितिमा बसेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका उपाध्यक्ष श्री शिव पौडेलज्यूलाई आफ्नो मन्तव्यका निम्ति र उहाँलाई शुभकामना का शब्दहरू दिनका निम्ति म हार्दिक अनुरोध गर्छु।
हजुर, गर्छु
नमस्कार। यस कार्यक्रमका सभापति महोदय, आजका प्रमुख अतिथि महोदय तथा निर्वाचन मण्डलका सम्पूर्ण व्यक्तित्वहरू, मेरा आदरणीय दाजुहरू तथा हाम्रो यस कार्यक्रममा पाल्नुभएका दिदीबहिनीहरू तथा दाजुभाइहरू लगायत मेरो कार्य समितिका व्यक्तित्वहरू र अहिले निर्वाचित कमिटीका अध्यक्षज्यू र विभिन्न राजनीतिक पार्टीका अध्यक्ष महोदयहरू, सर्वप्रथम त म पुरानो कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि निर्वाचित 19-21 को टिमका अध्यक्ष देवीलाल भण्डारी तथा सम्पूर्ण कार्य समितिलाई हार्दिक बधाई तथा ज्ञापन गर्न चाहन्छु। र म आफू पनि एउटा अध्यक्षको प्रत्याशी थिएँ। एउटा गोल गर्ने क्रममा मैले केही लेख पनि लेखेको थिएँ र त्यसमा तपाईँहरूले त्यहाँ हजुरले पढ्न पाउनुहुनेछ। र यसलाई एउटा मैले नेचुरल फिनोमेना पनि ठानेको छु, किन भन्दा हार जित त एउटा आखिर हुने गर्दछ नै। एउटा खेलाडी अथवा एउटा परीक्षार्थी परीक्षा दिन जाँदै गर्दाखेरि उसले अनेक किसिमका योजनाहरू बनाएको हुन्छ, त्यसअनुसार ऊ लागेको हुन्छ र गोल गर्ने एउटा खेलाडी पनि गोल गर्नको लागि उसले गोल हानेको हुन्छ। सायद कहिलेकाहीँ त्यो गोल झुकिएर आत्मघाती पनि बन्न सक्छ भने कहिलेकाहीँ त्यो गोल गोलमै पनि परिणत हुनसक्छ। मेरा गोलहरू आत्मघाती पनि बन्न सके होलान्। त्यसमा अब म आफूले तैपनि हाम्रो यो एउटा निर्वाचन कमिटीको नियमअनुसार मैले यसलाई सामान्य रूपमा लिएको छु र मैले मेरो पराजयलाई पनि विजयमा स्वीकारेको छु र आजको जित भनेको र जुन साथीहरू जति मैले देखेको छु, मेरो अहिलेको अध्यक्षजी हुनुहुन्छ, मेरो वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो, पक्कै पनि उहाँ नियमअनुसार पनि अध्यक्षमा आउनु पर्थ्यो र मेरो मान्यता पनि त्यही थियो। हुँदाहुँदै पनि उहाँ आउनुभयो, त्यसको लागि पनि उहाँलाई फेरि पनि म हार्दिक बधाई दिन चाहन्छु। र आउँदा दिनहरूमा जुन तपाईँहरूले सोध्नुभएको होला, म कतिपय मैले पहिल्यै सुनेको थिएँ, तपाईँ उठ्नु हुँदैन, हारेपछि तपाईँको टाइम सबै एनआरएन प्रतिको एउटा माहौल सकिन्छ भन्ने एउटा जुन भनाइ छ त्यसलाई मैले निरुत्साहित पार्नेछु। किन भन्दा जहिले पनि म पहिल्यैबाट सायद मेरो जुन सङ्घर्षका दिनहरूमा थिएँ, कहिले फेल भइरहेको थिएँ, कहिले पास भइरहेको थिएँ।
आजसम्म आइरहेको छु। तपाईँहरूले आउँदा दिनहरूमा पनि पक्कै पनि मलाई साथ दिनुहुनेछ र म कार्यसमितिभन्दा बाहिर रहँदै गर्दा पनि तपाईँहरूले जसरी अगाडि बढाउनु भएको तपाईँहरूको साथ लागि म हरदम साथमा छु र अगाडि कार्यसमितिमा हुनुभन्दा अझ बढी, अझ सक्रिय रूपमा, अझ समय सापेक्ष रूपमा म काम गर्नेछु। र मेरो समयले गर्दा पनि, मेरो व्यापारको दृष्टिकोणले पनि म मेरो अफिस पनि नजिक छ, त्यसले गर्दा पनि मैले आफ्नो व्यापारिक हिसाबले पनि, मेरो अफिसियल हिसाबले पनि र जुन जापानमा भएका 90,000 जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूसँग म सामिप्य रहेको हुनाले पनि मैले संस्थालाई केही दिन सक्छु भनेर म अध्यक्षमा प्रत्यक्ष भएको थिएँ। तर अर्को सालको लागि तपाईँहरूले राखिदिनु भयो, त्यसको लागि पनि मेरो अनुभवहरू अझ बटुल्दै जान्छु। र यति भन्दै फेरि पनि अन्तिममा सम्पूर्ण नवनिर्वाचित टिमलाई हार्दिक बधाई ज्ञापन गर्दै मेरा छोटा शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद। जय एनआरएनए।
हार्दिक धन्यवाद। पूर्व कमिटीको नेतृत्वदायी भूमिकामा रहेर प्रतिस्पर्धाको खेलमा जसरी तपाईँ आउनुभयो र तपाईँकै समकक्षी साथीहरूलाई जिताएर जानुभयो र यो खेल मात्रै होइन, यो अभियानको तपाईँहरूले गरेको चाहिँ योगदान र तपाईँहरूको परिश्रम र तपाईँहरूको लगानीको नयाँ प्रारूप हो भन्ने ढङ्गले उहाँले जुन विचार राख्नुभयो र सबैले आशा गरेका थिए पूर्व कमिटीका सबै साथीहरू आउन् र हार्दिकताहरू व्यक्त गरून्, तर धेरै साथीहरू देखिरहेका छैनौँ। सम्भवतः हामीलाई लाग्छ हरेक संस्थामा आवधिक ढङ्गले चाहिँ नयाँ साथीहरू आउने कुरा सामान्य कुरा हो र प्रजातान्त्रिक कुरा हो, यसलाई त्यही रूपमा ग्रहण गर्नुहोला र उहाँलाई हार्दिक धन्यवाद। र एनआरएन अभियानमा तपाईँहरूको निरन्तरता अहिले भने जस्तै व्यवहारमा तपाईँले गर्नुभयो भने तपाईँको महानता फेरि पनि प्रदर्शन हुनेछ, प्रमाणित हुनेछ भन्ने कुरा राख्दै म यस पछाडि शुभकामना मन्तव्यका छोटो शुभकामना मन्तव्यका निम्ति जनसम्पर्क समितिका राजेन्द्र जमरकट्टेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आजको यस शपथ ग्रहण तथा पदभार हस्तान्तरण सभाका सभापति महोदय र ड्यासमा आसीन निर्वाचन आएका सम्पूर्ण सदस्य साथीहरू र अग्रज साथीहरू, साथै हालै मात्र निर्वाचनमा निर्वाचित हुनुभएका अध्यक्ष आदरणीय देवीलाल भण्डारीज्यू लगायत उहाँको टिममा निर्वाचित हुनुभएका सम्पूर्ण पदाधिकारी सदस्य साथीहरू र उपस्थित विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै यस सभामा उपस्थित हुनुभएका साथीहरूलाई म मेरो तर्फबाट साथै जनसम्पर्क समिति जापानको तर्फबाट जय नेपालको न्यानो अभिवादन दिन चाहन्छु। अघि पूर्व वक्ताले भने जस्तै यो एउटा प्रजातान्त्रिक अभियानमा हाम्रो 2 वर्ष कार्यकाल सकेर छोड्दै गर्दा, हस्तान्तरण गर्दै गर्दा नयाँ साथीहरूमा स्वाभाविक रूपमा ऊर्जा हामीले थपिदिनुपर्छ र साथीहरूले विगतमा गरेका कामहरूलाई समीक्षा गर्दै राम्रा कामहरूलाई लिएर अघि बढ्न सक्नुपर्छ र भएका केही त्रुटिहरू भएका छन् तिनीहरूलाई समय सापेक्ष बनाउँदै अगाडि बढ्नु नै आजको हाम्रो समाजको आवश्यकता हो र यस निर्वाचित साथीहरूले त्यसैलाई नै आफ्नो मूल मन्त्र मानी अघि बढ्नुहुनेछ भनी तपाईँहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र विगतको कार्यकालमा उहाँ दुई कार्यकालमा गएको कार्यकालमा पनि केही राम्रा काम भएका छन्, ती कामहरूलाई विगतको कार्य समितिले पनि आफूले गर्व लिन सक्नुपर्छ। आज सायद धेरै साथीहरू उपस्थित हुन सक्नु भएन, त्यसमा कतै उहाँहरू चुक्नुभयो कि जस्तो लाग्छ। यो समाजको एउटा हाम्रो समाजको एउटा दुर्दशा भनौँ, यसलाई हामीले बिस्तारै यसलाई व्यवस्थापन गर्दै अघि बढ्नुपर्छ भोलिका दिनमा हरेक संस्थामा जस्तो लाग्छ। र जनसम्पर्क समिति जापानबाट हामी यस निर्वाचन कार्य समितिलाई फेरि पनि शुभकामना व्यक्त हर दिन हर पल तपाईँहरूले हाम्रो संस्थाको प्रतिनिधित्व कहाँ खोज्नुहुन्छ त्यहाँ हामी हाम्रो उपस्थिति र सुझाव र सल्लाह दिन तत्पर छौँ। आगामी दिनमा हामी तपाईँहरूसँग सहकार्य गर्दै यस समाज निर्माणमा हामी पनि एक कदम अगाडि पाइलो बढाउन चाहन्छौँ। त्यो हाम्रो सधैँ साथ र सहमत रहन्छ। र भोलिको एनआरएन पक्कै गएको कार्यकालमा राम्रो भयो भने हाम्रो सङ्ख्यात्मक उपस्थितिमा हामी विश्व जगतले हेर्दै गर्दा हाम्रो जापान एनआरएन अलिक साँगुरिन गएको कुरो विश्व जगतबाट साथीहरूको गुनासो र एउटा सुन्न आएको छ। यस कार्य समितिले त्यो गुनासोलाई भोलि पक्कै पदपूर्ति गर्ने भन्ने शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।
हार्दिक धन्यवाद। जापानको समुदाय एनआरएन अभियानभित्रको पनि एउटा महत्त्वपूर्ण अंश हो भन्ने कुरा जसरी राख्नुभयो, तपाईँ सबैलाई थाहा छ। एउटा मात्रै उदाहरण जो एनआरएन अभियानको अहिलेको नेतृत्वमा हुनुहुन्छ भवन भट्टज्यू, हामी कार्य समितिको भाइटल पोस्टमा उहाँ सदस्य हुनुहुन्थ्यो। तपाईँहरूले उहाँलाई मात्रै हेऱ्यो भने थाहा हुन्छ, निरन्तर रूपमा यहाँका सबै पदहरूमा बस्नुभयो, अध्यक्ष बन्नुभयो, त्यसपछि केन्द्रको पनि कोषाध्यक्ष हुनुभयो, उपाध्यक्ष हुनुभयो र अध्यक्ष हुनुभएको छ। त्यसैले यो एउटा पाठ पनि हो भन्ने लाग्छ र जापानका सबै पदाधिकारीहरूले कमसेकम यो इतिहास, यो एउटा सिलसिलालाई कमसेकम बुझ्न जरुरी छ भन्ने लाग्छ र जापानको साथीहरू एकचोटि आउने र कमिटीबाट बाहिरिने ढङ्गले होइन कि अलि लामो यात्रा तय गर्ने ढङ्गले र सेवाका हिसाबले यो यात्रालाई अमूल्य बनाउनका निम्ति मेहनत गर्नुहुनेछ भन्ने पनि म जोड्न चाहन्छु। यस पछाडि शुभकामनाका निम्ति म सिद्धार्थ श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्छु प्रवासी नेपाली मञ्चको तर्फबाट।
धन्यवाद आदरणीय दाजु बेलु थापाज्यू। र यस शपथ ग्रहण तथा पदभार हस्तान्तरण समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण मित्रहरू र यो नवौँ अधिवेशनबाट निर्वाचित आदरणीय दाजु देवीलाल नवनिर्वाचित अध्यक्षज्यू, सम्पूर्णमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र अब विगतका दिनमा एनआरएनलाई हेर्दै जाँदाखेरि केही त्रुटिहरू थिए भन्ने मलाई लाग्छ, किनकि हिजो एनआरएनको जुन उद्घाटन सत्र पनि हेरियो, धेरै आलोचित बनेको छ। उद्घाटन सत्रमा तपाईँहरूको उपस्थिति तलभन्दा माथि धेरै भन्ने खालका धेरै कुरा थियो। मैले ग्रुपमा पनि राखेको थिएँ शुक्रबारको दिन, त्यो पनि 12 बजे राख्नुको कारण के हो? तपाईँहरूलाई सम्पूर्ण जापानमा भएका नेपालीहरूको साथ, समर्थन र उपस्थिति चाहिँदैन भन्ने खालको कुरो मैले ग्रुपमा राखिसकेको छु। सबै अध्यक्षज्यूहरूलाई थाहा छ, किनकि त्यो मेरो व्यक्तिगत सुझाव थियो। त्यही तपाईँहरूको उपस्थितिले गर्दाखेरि यो सिङ्गो कमिटी नै आलोचित भएको थियो र त्यसैको परिणाम पनि हुनसक्छ यो निर्वाचन। र त्यस्ता कुराहरूलाई धेरै ध्यानमा राखेर आगामी कार्यकालमा तपाईँहरूले हिजो जस्तो एनआरएनलाई साँघुरो बनाउने, कन्ट्रोलमा राख्ने, बन्धक बनाउने होइन कि सम्पूर्ण नेपाली जापानमा रहेका नेपालीहरू बिच यसलाई फुकुवा गरेर स्वतन्त्र तरिकाले सबैको समस्याहरू बुझ्दै तपाईँहरू नयाँ कार्य समितिहरू अगाडि बढ्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। र अब हिजोका दिनमा के भए, कस्तो कमजोरी भयो, त्यो कुरालाई दिमागमा राखेर तपाईँहरूले पुनः त्यसलाई सच्याउनु हुनेछ र हरेकसँग हातेमालो गर्दै हरेक सङ्घ संस्थासँग प्रति ऐक्यबद्धता जनाउँदै तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु। र अलिकति मलाई यो एनआरएनभित्रकै मैले नबुझेको कुरा के छ भन्नुहुन्छ भने हाम्रो पोलिटिकल पार्टीमा के हुन्छ भने अब केन्द्रीय सदस्य यहाँको अध्यक्षभन्दा केन्द्रीय सदस्य सिनियर हुन्छ र यहाँ मैले हेर्दै जाँदाखेरि तपाईँको आइसिसी सदस्यभन्दा एनआरएनको जापानको अध्यक्ष सिनियर हुने कुरा र अब जस्तै अनिता दिदी महिला कोटाबाट उपाध्यक्ष बन्नुभयो, उहाँलाई 2 वर्षभरि नै के भन्ने भने महिला उपाध्यक्ष भन्ने हो। उहाँहरू मलाई मेरो विचारमा मलाई के लाग्छ भने उहाँ चाहिँ महिलाको प्रतिनिधित्व गर्दै आउनुभएको, महिला उपाध्यक्ष नभएर जितिसकेपछि उहाँ उपाध्यक्ष नै हो। त्यसकारण आगामी दिनमा यो के हो तपाईँहरूले क्लियर गरिदिनु होला। अब सविता श्रेष्ठजी अहिले महिला कोटाबाट आएर उपाध्यक्ष बन्नुभएको छ, उहाँ महिला उपाध्यक्ष हो कि अब उपाध्यक्ष हो? यदि उहाँ महिला उपाध्यक्ष हो भने महिला संयोजक किन चाहियो त? उहाँभन्दा सिनियर हो नि त त। र अब युवा उपाध्यक्ष पनि हुनुहुन्छ हाम्रो नवीन भाइ। अब नवीन भाइ युवा उपाध्यक्ष हो कि अब युवाबाट आएको अब उपाध्यक्ष नै हो? होइन भने त युवा संयोजक पनि त हुनुहुन्छ नि यहाँ। यो कुरा के हो त पनि अब तपाईँहरूले क्लियर गरिदिनु होला। मलाई जहाँसम्म लाग्छ उहाँ महिला कोटाबाट आएको एउटा आरक्षणबाट आएको उपाध्यक्ष नै हो। यो कुरा के हो त्यो पनि तपाईँले क्लियर गर्नुहुनेछ भन्दै तपाईँलाई पुनः फेरि यो धेरै लामो समय नलिकन आगामी दिनको सफल कार्यकालको शुभकामना दिँदै तपाईँहरूले पुनः सबैसँग सहकार्य हातेमालो गर्दै काम गर्नुहुनेछ भन्ने मेरो दुई शब्द यहीँ राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
हार्दिक धन्यवाद आफ्ना विचारका निम्ति र शुभकामनाका निम्ति। पूर्व कमिटीका केही कुराहरू र अहिलेका कमिटीका निम्ति सुझाव पनि राखेर जानुभयो।
फेरि पनि धन्यवाद टक्राउन चाहन्छु। यससँगै शुभकामनाका निम्ति जनप्रतिनिधि मञ्चका अध्यक्ष श्री हवल चन्द्र लामाज्यू।
यस कार्यक्रमका सभापतिज्यू, उपस्थित सम्पूर्ण अभियन्ता मित्रहरू, निर्वाचित एनआरएन जापानका नवनिर्वाचित पदाधिकारी मित्रहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, स्वीकार्नुहोस् एकपटक न्यानो अभिवादन। धेरै मभन्दा अघिल्ला वक्ता साथीहरूले धेरै कुरा राखिसक्नुभयो, खासै दोहोऱ्याउनु पर्ला जस्तो लाग्दैन। केही मेरो आफ्नो विचारहरू मैले अस्ति अधिवेशन हलमा राखिसकेको थिएँ। अहिले हाम्रो सिद्धार्थजीले पनि धेरै एउटा जायज कुरा राखिसक्नु भएको छ, यो मनन गर्नुहोला भन्ने मलाई लागेको छ। यो छोटो कार्यक्रम भएकोले विशेष गरी गएको सालमा अलिक केही विवादित भएको थियो निर्वाचन समिति र निर्वाचन पनि, यो पटक त्यो हुन पाइएन। त्यसको लागि पनि एनआरएन जापानका संस्थापक अध्यक्ष श्रद्धेय आज उपस्थित हुनुभएको छैन, राजेन्द्र प्रधानको दाजु, उहाँको कार्यवाहकमा आज ओम दाजु हुनुहुन्छ। उहाँ लगायत सम्पूर्ण टिमहरूलाई म एकपटक उच्च कार्यशालामा धन्यवाद ज्ञापन गर्न चाहन्छु। लगायत नवनिर्वाचित टिमहरूलाई एकपटक फेरि पनि बधाई दिन चाहन्छु। यसमा सानो एउटा शब्द जोड्न चाहन्छु। यो यहाँहरूको यो न्यू टेनर भनेको चाहिँ यो बधाई लिने बेला होइन जस्तो लाग्छ, किनभने यहाँहरूको यो नयाँ समय छ, यो नयाँ काल छ जापानमा। एउटा व्यक्तिको, एउटा सङ्गठनको, एउटा जातको, एउटा धर्मको, एउटा पार्टीको एनआरएन नहोस्, यो समग्र नेपालीहरूको सानो जापानको समस्या आए पनि हामी सबै नेपालीको चित्त दुख्छ यहाँ। त्यसकारण यो सानो शब्दहरूलाई यहाँहरूले मनन गर्दै लानुहुनेछ भन्ने मलाई लागेको छ। जस्तै यो प्लेन जब उड्छ नि, उड्ने बेलामा यो टेक अफ गर्ने बेला हुन्छ, यही किमची मन लिएर यहाँहरू अगाडि बढ्नुहुनेछ भन्ने मलाई लागेको छ। प्लेन उड्न 5 घन्टा, 8 घन्टा, 10 घन्टा लाग्छ भने यहाँहरूको 2 वर्ष छ समय। 2 वर्षमा यहाँहरूले कसरी काम गर्नुहुन्छ त्यसमा भर पर्छ। जब यहाँहरूले प्लेन ल्यान्ड एकदम सुरक्षित आरामदायीका साथ ल्यान्ड गर्नुहुन्छ, त्यो दिन यहाँहरूलाई म एकपल्ट फेरि पनि म बधाई दिनेछु भन्दै मेरो छोटो मन्तव्य म टुक्राउन चाहन्छु। धन्यवाद।
हार्दिक धन्यवाद। जापानको एनआरएन प्रतिका अपेक्षा उहाँले जसरी राख्नुभयो, निश्चित रूपमा एउटा जहाजमा चढिरहेका यात्रुहरू जसरी मिलनसार मेलमिलापको भावनाले त्यहाँभित्र बस्छन् र ल्यान्डिङ भएपछि क्रमबद्ध रूपमा जुन तोकिएको ठाउँबाट निस्कन्छन्, यो होइन कि अब समय सकियो भने कोही झ्यालबाट फराल्ने, कोही होइन निस्कँदै ननिस्कने, त्यो खालको चाहिँ सम्भव त हुँदैन होला। त्यही भएर एउटा नियम अन्तिमसम्म पनि लागू हुन्छ तपाईँहरूको कामसँग, यो कुरा उहाँले राखेर जानुभयो। सँगै जापानका धेरै संस्थाहरूमा एउटा राम्रो एउटा पद्धति छ, तपाईँहरूलाई कति थाहा छ कि एकजना मान्छे पराजित हुँदाखेरि त्यो मान्छेलाई नै बधाई दिएर पदभार दिने कुरा निरन्तर छ जस्तो लाग्छ। तपाईँहरूले, मैले आफ्नो मात्रै उदाहरण तपाईँहरूले दिएको होइन, म आफू पत्रकार महासङ्घमा पराजित हुँदा मैले कार्यक्रम चलाइरहेको थिएँ, परिणाम म आफैले घोषणा गरेँ, म पराजित भएँ, तर मलाई पराजित गरेर अध्यक्ष हुनुभएका हाम्रो आदरणीय अध्यक्ष मोहनजीलाई मैले त्यहीँबाट बधाई दिएको थिएँ खुसी मनले। त्यो यो हार्दिकता हामीले सधैँ कायम गर्नुपर्छ। जापानवासी नेपालीहरूमा यो हार्दिकता छ भन्ने कुरा हामीले निरन्तर आफ्ना संस्थाभित्र कायम गर्न जरुरी छ। यो हार्दिकता केही समयका निम्ति हो, यो अद्यावधिक गर्नका निम्ति, नयाँ टिमहरूले काम गर्नका निम्ति मात्रै हो। त्यसैले यसलाई अन्य रूपमा, आग्रहका रूपमा वा पिर सम्हालेर बसिरहनका निम्ति गर्ने कुरा होइन भन्ने मलाई लाग्छ। त्यसलाई त्यही रूपमा नयाँ कमिटीले पनि त्यही ढङ्गले ग्रहण गर्नका निम्ति निर्वाचन कमिटीको तर्फ हार्दिक अनुरोध गर्दै म यस पछाडि शुभकामनाका निम्ति नेपाल पत्रकार महासङ्घ जापान शाखाका आदरणीय अध्यक्ष श्री मोहन घलेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यो भएको कुरालाई सदुपयोग गरेको मात्रै।
धेरै धेरै धन्यवाद बेल दाईलाई। उहाँले अलिकति ब्याकग्राउन्ड पनि बताएर जानुभएको छ। मलाई लाग्छ प्रतिस्पर्धा त्यो होइन जहाँ मन भाँचिन्छ, प्रतिस्पर्धा त्यो होइन जहाँ बार लगाइन्छ। आज हामी सँगै उभिएका छौँ, हिजो पनि सँगै थियौँ र भोलि पनि सँगै हुन्छौँ। मलाई लाग्छ एनआरएन जापानमा जितेका साथीहरूलाई धेरै धेरै बधाई छ र जसले दोस्रो हुनुभएको छ उहाँलाई पनि धेरै धेरै शुभकामना छ। यो मौका हो, मौकालाई सदुपयोग तपाईँले गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, यस कार्यक्रमलाई सफलतापूर्वक जिम्मेवारी बोध गराउनका निम्ति उपस्थित हुनुभएका आदरणीय अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाका आदरणीय अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाका जिम्मेवार पदमा रहेर बस्नुभएका आदरणीय व्यक्तित्वज्यूहरू, म तपाईँहरूलाई मेरो संस्थाको तर्फबाट धेरै धेरै अभिवादन व्यक्त गर्न चाहन्छु। विशेष गरी निर्वाचन सम्पन्न भइसकेपछि नेपाली कम्युनिटीमा यस्तो रमाइलो खालको हामीले दृश्यहरू देख्छौँ, कतै यसपालि पनि त्यस्तै देखिने त होइन भन्ने साह्रै चिन्ता थियो। निर्वाचन समितिको यो कुशलतापूर्वक सम्पन्न गरेको यो कामले त्यसलाई धेरै हदसम्म कम गरेको छ। यसको निम्ति निर्वाचन समिति, यसपालिको निर्वाचन समितिलाई हाम्रो तर्फबाट र जापानवासी नेपालीहरूको तर्फबाट धेरै धेरै धन्यवाद छ। अब हामीले मनलाई प्रविधिमा समेट्न सकेनौँ भने र प्रविधिले मनलाई जोड्न सकेन भने अब हामी अघि बढ्न सक्दैनौँ। हामी हिजो गुल्मीमा बसेको, बागलुङमा बसेको या त पूर्वको कुनै पहाडमा बसेको नेपाली होइनौँ। त्यहाँबाट आफ्नो परिचय सहित अर्को परिचय बनाउनका निम्ति जापानको विभिन्न ठाउँमा बसाइ सरेका नेपाली हौँ। मलाई लाग्छ हामी त्यहाँबाट आइरहँदा हाम्रो विवेक, बुद्धि, सामर्थ्य र आर्थिक हैसियत पनि हामीले अघि बढाएका छौँ अथवा समृद्ध बनाएका छौँ भन्ने विश्वास छ। मलाई लाग्छ आगामी दिनहरूमा पनि हामीले त्यही अनुरूपको व्यवहार र त्यही अनुरूपको नेपाली समाज बनाउनेछौँ र त्यसको निम्ति यसपालिको एनआरएनले त्यो भूमिकाको नेतृत्व गर्नेछ भन्ने मैले विश्वास लिएको छु र त्यसकारण म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। धेरै साथीहरूले भन्ने गर्छन् चुनाव जितिसकेपछि शुभकामना त्यो दिन दिइन्छ जो दिन तपाईँको सकिन्छ र मूल्याङ्कन हुन्छ। होइन, आजै दिइन्छ शुभकामना। तपाईँहरूलाई शुभकामना आजकै दिनदेखि छ, तर सकिने दिनमा चाहिँ तपाईँ सुनमा सुगन्ध भएर निक्लने कि फेरि खिएको सुन भएर निक्लने त्यो तपाईँको हातमा छ। त्यसकारण मेरो शुभकामना यस कारणले शर्त सहित छ कि 85,000 नेपालीहरूको बिचमा तपाईँ अभिभावक संस्था हो भनेर गर्व गरिरहँदा तपाईँको व्यवहार त्यो अनुरूप भयो कि भएन कुरा यो हुनेछ। त्यसैले तपाईँहरूले चुनाव सँगसँगै चुनावको प्रतिस्पर्धा जिते सँगसँगै जिम्मेवारीका पनि धेरै धेरै टनका भारीहरू बोक्नु भएको छ भन्ने म अवगत गराउन चाहन्छु। उसो त हामी पत्रकार सधैँ तपाईँको पछिल्तिर खबरदारी गर्नका निम्ति रहिरहनेछौँ। फेरि एकपटक म निर्वाचन आयोगलाई, एनआरएन जापानका अभियन्ताज्यूहरूलाई, निर्वाचन जित्ने यी साथीहरूलाई र निर्वाचनमा सहभागी भएर पनि उत्कृष्ट प्रतिस्पर्धा गरेर अनुशासनपूर्वक आफूलाई उभ्याउने साथीहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु र फेरि पत्रकार महासङ्घको तर्फबाट हाम्रो सहकार्य हुनेछ भन्ने जानकारी गराउँदै यो मौकाका निम्ति म तपाईँप्रति आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। नमस्कार।
हार्दिक धन्यवाद। साह्रै मननयोग्य कुरा तपाईँहरूको बिचमा राख्नुभएको छ। सँगै तपाईँहरूलाई यो बिचमा पत्रकार महासङ्घप्रति निर्वाचन आयोगको तर्फबाट पनि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ कि निर्वाचन समितिलाई निरन्तर सूचना सम्प्रेषणका निम्ति पत्रकार साथीहरूले जसरी निरन्तर सहयोग गर्नुभयो, मतदानको दिनमा जुन मतदान सम्पादन गर्ने कक्ष थियो त्यहाँ हामी जति बेला थियौँ त्यतिखेरैबाट अन्तिमसम्म तपाईँहरू खट्नुभयो, त्यो खटाइका प्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ र तपाईँको खटन नेपाली समुदायप्रतिको जिम्मेवारीको खटन हो भन्ने हामीले अनुभूत गरेका छौँ। यो यात्रा, यो सहकार्य, यो तपाईँहरूको अनुभूति र तपाईँहरूको गम्भीरता र कर्तव्यप्रतिको तपाईँहरूको जुन बोध छ त्यो बोधलाई हामी सधैँ सम्मान गर्नेछौँ। र जापानवासी नेपालीहरूको बिचमा समुदाय मात्रै अनुशासित छैन, मिडियाकर्मी पनि अनुशासित छन्। मिडियाकर्मी मात्रै होइनन् कि समुदायभित्र गर्ने सबै सबै कामहरू पनि अनुशासनसँगै एउटा गर्व गर्ने कामहरू छन् भन्ने कुरा अबको दिनमा एनआरएनले गर्न जरुरी छ। त्यसैले तपाईँ जुन बाटोमा हिँड्नुभएको थियो एनआरएन अब एकपटक उभिएर युटर्न गर्न जरुरी छ।
आफ्ना जिम्मेवारीहरूलाई, आफ्ना योजनाहरूलाई, आफ्ना गतिहरूलाई बदल्न जरुरी छ भन्ने विचार राखेर जानुभयो। यससँगै शुभकामना मन्तव्यका निम्ति र शुभकामना मन्तव्यभन्दा अगाडि जापानबाट अन्तर्राष्ट्रिय परिषदमा अर्को कालका निम्ति, अब आगामी कालका निम्ति प्रतिनिधित्व गर्नका निम्ति छानिनुभएका आदरणीय व्यक्तित्व डिपी कणेलज्यू आइपुग्नु भएको छ। उहाँलाई आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्दछु, कृपया ताली बजाइदिनु होला। र तुलसीराम खरेलजी पनि जापानबाट एनआरएन आइसिसीमा प्रतिनिधित्व गर्ने अर्को सदस्य हुनुहुन्छ, उहाँ आज आउनुभएको छैन, उहाँलाई पनि हार्दिक बधाई भन्न चाहन्छु। कृपया अघिल्लो रोमा आइदिनु होला।
होइन, यहाँ
यस पछाडि आफ्नो प्रतिबद्धता मन्तव्य र शुभकामना पनि हामी धेरै साथीहरूले दिइसकेका छौँ। यो एनआरएन जापान राष्ट्रिय समन्वय परिषदको नेतृत्व गर्ने अग्र व्यक्तित्व तथा निर्वाचित अध्यक्ष श्री देवीलाल भण्डारीज्यूलाई म आफ्नो प्रतिबद्धता विचार राख्नका निम्ति र आफ्नो भनाइ राख्नका निम्ति म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद निर्वाचन कमिटीका सदस्य सचिव बेलु खाजी थापाज्यू। आज यस शपथ ग्रहण तथा पदभार हस्तान्तरण समारोहका सभापतिज्यू, चुनाव कमिटीका निर्वाचन कमिटीका सम्पूर्ण सदस्यज्यूहरू, एसिया पेसिफिक क्षेत्रीय समितिका संयोजक किरण विक्रम थापाज्यू, युवा संयोजकज्यू, त्यस्तै आइसिसी महेश कुमार श्रेष्ठज्यू, मेरा आदरणीय दाजी विजय थकालीज्यू, त्यस्तै म सँगसँगै उहाँकै कार्यकालमा म सदस्य भएर काम गरेर यहाँसम्म आएँ रोशन केसीज्यू, त्यस्तै कपिलदेव थापाज्यू आइसिसी हुनुहुन्छ उहाँ पनि, जस्तै हाम्रा उहाँकै प्रवक्ता मेरै प्रवक्ताज्यू हुनुहुन्छ उहाँ पनि, उहाँहरूले जुन सिकाउनु भयो यस ठाउँमा पुर्याउनको लागि, त्यस्तै अर्का निर्वाचन कमिटीका सदस्य शालिग्राम भण्डारीज्यू लगायत यस हलमा पाल्नुभएका सम्पूर्ण मेरा अग्रज, मैले मान्नुपर्ने, मैले बुझ्नुपर्ने, तपाईँहरूले जो आजसम्म मलाई 10 वर्षको यो निरन्तर अभ्यासमा साथ दिनुभयो र जुन कमी कमजोरीहरूलाई तपाईँले औँल्याउँदै मलाई यहाँसम्म आउने जुन प्रेरणा दिनुभयो, जापानका सम्पूर्ण पत्रकार मित्रहरूले जुन मलाई बेला बेलामा गल्ती कमजोरीहरूलाई औँल्याउँदै अगाडि बढ्नुहोस् भन्दै जुन तपाईँहरूले हौसला दिनुभयो, आज म यहाँ उभिँदै गर्दा यो मेरो कुनै पनि हृदयदेखि, मेरो आफ्नो आत्मादेखि नै मैले के भन्न चाहन्छु भने, म कुनै पनि प्रतिस्पर्धामा, म एउटा प्रतिस्पर्धामा आएँ होला, म कहीँ पनि कसैसित जितेको अथवा उसलाई पराजय गरेको म छैन, किनभने म यो निरन्तर म यो बाटोमा लाग्दै गर्दा यसभन्दा पहिला पनि कुनै कुरामा सहमति गर्दै यसरी हामीहरू अगाडि बढ्नुपर्छ भन्दै यो समाजमा म सहमति गर्दै गर्दै यहाँसम्म आएको थिएँ र अहिले अन्तिममा गएर एउटा प्रतिस्पर्धा भयो। प्रतिस्पर्धा हुँदै गर्दा म मेरै घरमा मेरै कार्य समितिका साथीहरूसँग म प्रतिस्पर्धा गरेँ, म त्यसलाई कुनै पनि अन्यथा लिएको छैन। उहाँहरूले मलाई जो सिकाउनु भएको छ यो 2 वर्ष कार्यकाल जुन म उहाँहरूसँग गरेँ, उहाँहरूका जुन सपना छन् ती सपनालाई मात्र मैले बोकेर अगाडि बढ्छु है, तपाईँहरूले को सपना म अगाडि लान्छु है भनेर म अगाडि बढेको छु। यहाँहरूको साथ सहयोग उहाँहरूलाई पनि सँगै म अगाडिको कुर्सीमा केही छिनको लागि मैले भन्दै गर्थेँ, त्यो अगाडिको सिटमा म बसे पनि उहाँहरू पनि मेरो पछाडिको सिटमा बसेर उहाँहरूले मलाई सिकाउँदै अगाडिका खाल्टाखुल्टी देखाउँदै उहाँहरूले पनि मलाई सहयोग गर्नुहुन्छ भन्ने मैले आशा होइन, म 100% भरोसामै छु, म उहाँहरूले मलाई साथ दिनुहुनेछ। र त्यस्तै आगामी कार्यकालका लागि मलाई अहिले कसैले सोध्दै हुनुहुन्थ्यो के छन् त हजुरका अभिव्यक्ति भनेको हो, मैले केही अभिव्यक्तिहरू म पक्कै पनि यहाँहरूलाई यहाँ सामने राख्न चाहन्छु। म नेपालवासी क्या जापानवासी नेपालीहरू जुन यहाँ अहिले विद्यार्थी, कुक लगायत बिजनेसम्यान सबै गरेर डिपेन्डेन्टहरू सबै लगेर लगभग अहिले 90,000को हाराहारी हामी जुन जापानमा बसोबास गरेका छौँ, यहाँहरूको सम्पूर्ण दुःख सुखमा म साथ दिनेछु, सम्पूर्ण कार्यमा म अगाडि रहनेछु। जस्तो मैले अहिले 2 वर्ष कार्यकालमा मैले केही कमी कमजोरी गरेँ होला, ती कमी कमजोरीहरूलाई मैले सुधार्दै अझ अगाडि म सशस्त्रका साथमा जुन मेरो टिम आएको छ त्यो टिमलाई मैले एक मालामा उनेर एकबद्धता गरेर म तपाईँहरूको सामने आउनेछु। फेरि 2 वर्षपछि म अन्तिम बोल्ने बेलामा तपाईँहरूले कमसेकम पनि तैँले यसो गरेका थिइस् है भन्ने बाटो मैले तपाईँहरूलाई दिन्न, त्यति म प्रतिबद्धता यहाँहरूको सामने गर्न चाहन्छु। अब आउँदै गरेको 2020 ओलम्पिक जुन यहाँ जापानमा भएको छ त्यसमा हाम्रो नेपालबाट धेरै प्रतिस्पर्धीहरू आउनुहुनेछ। उहाँहरूको लागि पनि मैले एनआरएन जापानको मातहतमा रहेर उहाँहरूलाई गर्ने सहयोग, त्यो सहयोग सम्पूर्ण मैले उहाँहरूका निर्वाह गर्नेछु। यो पनि म प्रतिबद्धता यहाँ जाहेर गर्न चाहन्छु। त्यस्तै भिजिट 2020 को लागि जुन नेपालमा हामी जापानिजहरूलाई लान खोजेका छौँ, हामी टुरिज्म भित्र्याउन खोजेका छौँ, त्यसको लागि पनि म सकेसम्म मेरो ठाउँबाट नेपालको कुनै पनि अभिव्यक्तिबाट टानहरू जस्ता संस्थाहरूसँग मिलेर त्यस कुरालाई पनि म आइसिसी हाम्रो अब जुन नयाँ कार्य समिति आउँछ आइसिसीको, आइसिसीज्यूहरूसित सरसल्लाह गरेर त्यसलाई पनि अझ मैले अगाडि बढाउने प्रतिबद्धता मैले यहीँबाट जाहिर गर्न चाहन्छु। त्यस्तै गरेर अब हाम्रो ठुलो ठुलो कामहरू अब हामीले गर्न कतिको सकौँला। एनआरएनलाई अहिले हामी नेपाली बिचको मात्र हामी एनआरएन भएका छौँ, यसलाई सानै भए पनि म तपाईँलाई 6 महिनाभित्रमा मेरो यो एउटा प्रतिबद्धता के छ भने 6 महिनाभित्रमा जापानिजहरूको बिचमा लगेर एनआरएनलाई एउटा भव्य कार्यक्रम म जापानिजहरूको बिचमा गरेर तपाईँहरूको यहाँ अगाडि म गर्ने प्रतिबद्धता पनि यहाँ मैले तपाईँहरूको अगाडि जाहेर गर्न चाहन्छु। साँच्चै हामीलाई सबैलाई थाहा छ एनआरएन के हो, नेपालीहरूलाई के छ एनआरएन भनेको। हामीहरूले एउटा केही दुई चारवटा कार्यक्रम गर्छौँ, त्यहाँ हामीहरू यस्तै गर्छौँ, चुनाव लड्छौँ, चुनाव जित्छौँ, त्यहाँ हामीहरू फेरि पछि त्यही आउँछौँ भन्दै गर्दा साँच्चै नै हामीहरू जापानी बिचमा एनआरएन के हो भनेर हामीले चिनाउनको लागि म कतिको सफल हुन्छु, तपाईँहरूको साथ र सहयोगले म पक्कै पनि केही जापानिजहरूको बिचमा लगेर प्रोग्रामहरू गरेर ती जापानिजहरूको बिचमा मैले एनआरएनको बारेमा ब्रिफिङ गर्नलाई तपाईँहरूको सामने मैले त्यो पनि प्रतिबद्धता जाहेर गर्दै यहाँहरूले जुन साथ सहयोग, साँच्चै मैले राम्रो काम गरेँ भने मलाई तारिफ गर्नु पर्दैन, तैँले राम्रो गरिस् है भनेर लेख्न पनि मैले पर्दैन, तर मैले नराम्रो काम गर्दाखेरि कृपया गरेर तपाईँहरूले खबरदारी गरिदिनु होला, त्यो अम्लो उठाइदिनु होला, म सुध्रिने मौका पाउँछु र त्यो कुरा नदोहोऱ्याउने काम मैले तपाईँहरूको बिचमा प्रतिबद्धता गर्दै म फेरि पनि चुनाव कमिटीका सम्पूर्ण पदाधिकारीज्यूहरू, आइसिसीज्यूहरू, मेरा अग्रज, सम्पूर्ण अग्रज र जापानवासी संस्थाका सम्पूर्ण अग्रजहरू, अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र टाढा टाढाबाट पाल्नुभएका फुकुओका, नागोया, ओसाकादेखि तोचुकीदेखि पाल्नुभएका मेरा समकक्ष साथीहरू, यहाँहरूलाई म फेरि पनि यहाँहरूलाई आज यही माइक मार्फत योरोस्को ओनेगाइसिमस भन्दै तपाईँहरूको साथ र सहयोगले 2 वर्षपछि फेरि हामीले अहिले मलाई भन्दै गर्दा अहिले हामीहरू केही हल्लेका छौँ, प्लेन अहिले हामीहरूले टेक अफ गर्दैछौँ, केही हल्लेका छौँ, चिन्ता नगर्नुहोला, सिट बेल्ट लगाउनु होला, फेरि हामी सुखम अवतरण गर्ने म बाचासहित बिदा हुन्छु। धन्यवाद।
हार्दिक धन्यवाद। नवनिर्वाचित आदरणीय अध्यक्षले तपाईँहरूको बिचमा आफ्ना विचार राख्दै गर्दा हामीले कैयौँ पटक ताली बजायौँ। हामीले अपेक्षा गरौँ कि उहाँको कार्यकालको अन्त हुँदा कि नयाँ कमिटीलाई कार्यभार हस्तान्तरण गर्दै गर्दा यस्तै हलहरू गडगडाट तालीले उहाँलाई सम्मान स्वरूप निरन्तर बजिरहन् भन्ने पनि म कामना गर्न चाहन्छु। म यो बिचमा एउटा कुरा सम्झना गरिरहन्छु सधैँ कि जापानमा ठुलो भुइँचालो आयो, त्यतिखेर चाहिँ तपाईँहरूलाई थाहा छ डरलाग्दो स्थिति भएको थियो। सबै मान्छेहरू प्राय इन्डियन मान्छेहरू सबै भागिसकेका थिए। तपाईँहरूलाई सबैलाई थाहा छ दूतावास टोकियोबाट चाहिँ अन्तै गइसकेका थियो। केही केही मात्रै नेपालीहरू जसले नेपालीहरूलाई चाहिँ सूचना दिनका निम्ति हामी भाग्नु हुँदैन भनेर यहाँ दिनरात सूचना प्रवाह गर्दै हुनुहुन्थ्यो। केही मान्छेहरू फुकुसीमातिर चाहिँ अड्किरहनु भएको, ती मान्छेहरूलाई ल्याउन जहाँ जान पाइँदैन भन्ने खालको सरकारबाट आदेश दियो। त्यति खतराको बेलामा पनि उहाँहरू देवीलालजी लगायतको दुई तिनजना साथी अरुणजी, प्रकाशजी जसरी मेहनत गरेर आफ्नो ज्यानको बाजी लगाएर ती मान्छेहरूलाई यहाँसम्म ल्याउनु भयो। हामीले खाना खुवाएर उहाँलाई नेपाल पठायौँ। त्यो काम जापानवासी नेपालीहरूले सायद कहिल्यै भुल्दैन होला। त्यसैले दुःखका क्षणहरूमा, अप्ठ्यारो बेलाहरूमा जसरी मेहनत गर्नुहुन्छ तपाईँहरूले, यो कामलाई निरन्तर गर्नुहोस्। सुखमा सबै साथीहरूले साथ दिन्छन् र धाप दिन्छन्, तर अप्ठ्यारो बेलामा जतिखेर हामीलाई अभिभावक दिने दूतावास भाग्दै थियो, मैले यो शब्द कति ठिक प्रयोग गरेँ मलाई थाहा थिएन, तर भाग्दै गर्दै गर्दा यहाँका समुदायलाई बचाउनका निम्ति यहीँका समुदायले जुन ज्यानको बाजी लगाएर मेहनत गर्नु, त्यसका प्रति म अहिले पनि स्यालुट गर्न चाहन्छु जो जसले गर्नुभयो। यो हाम्रो महानता हो, हाम्रो संस्कृति हो, संस्कार हो। यो संस्कारलाई तपाईँहरूले निरन्तर कायम गर्नका निम्ति आफ्नो ढङ्गले लाग्नुहुन म हार्दिक अनुरोध गर्दै उहाँको कार्यकाल सफलताको निम्ति पनि म शुभकामना भन्न चाहन्छु। यस पछाडि शुभकामना मन्तव्यका निम्ति छोटो रूपमा राखिदिन हार्दिक अनुरोध गर्दछु आइसिसी सदस्य महेश कुमार श्रेष्ठज्यू।
यस सभाका सभापतिज्यू, डायसमा आसीन अतिथिज्यूहरू, निर्वाचन समितिका सदस्यज्यूहरू, निर्वाचित एनआरएनसीका सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू, अध्यक्षज्यू र सम्पूर्ण साथीहरू, सर्वप्रथम अस्ति सम्पन्न निर्वाचनमा बाट निर्वाचित अध्यक्षज्यू, पदाधिकारीज्यू र सम्पूर्ण साथीहरूप्रति शुभकामना दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु, बधाई दिन चाहन्छु। र निर्वाचन अत्यन्त सफल तरिकाले सम्पन्न गरेकोमा निर्वाचन समितिलाई पनि हार्दिक बधाई, धन्यवाद दिन चाहन्छु। र आज यस अवसरमा तपाईँहरूलाई यो निर्वाचित सदस्य नयाँ कार्य समितिलाई केही अब के गर्ने त, समस्याहरू थुप्रै छन्, गर्नुपर्ने कामहरू पनि थुप्रै छन्। हामीले अब यहाँ नेपालीहरूका दुःख सुख, दुःख मर्कामा पनि सहयोग गर्नु परेको छ। हामीले फेरि नेपालको विकासमा पनि केही योगदान गर्नु परेको छ। पर्यटनमा पनि जापानबाट पर्यटक भित्राउने 2020को पर्यटक के नेपाल सरकारको जुन अभियान छ त्यसमा पनि सहयोग गर्नु परेको छ। उता नेपाल फेस्टिभल पनि मनाउनु परेको छ। अर्कोतिर फेरि धेरै कुराहरू, यति धेरै कामहरू छन्, ती सबै कामहरू अहिलेको कार्य समितिले आफैले गर्न खोज्यो भने अत्यन्तै मेरो विचारमा त्यो धेरै असम्भवै छ। हेर्नुहोस्, त्यही भएर हामीले के हो, हामी फेरि यो कार्य समितिमा आएका साथीहरू सबैले यो पेड स्यालेरी आएर गर्ने त होइन, यो भोलिन्टियर काम हो। त्यही भएर भोलिन्टियर कामलाई कसरी गर्ने त, कसरी समयको म्यानेज गर्ने भन्ने विषयमा अलिकति हामीले सोच्नु आवश्यक छ जस्तो लाग्छ। त्यही भएर वास्तवमा एनआरएन एनसिसी भनेको यो एनसिसी भनेको राष्ट्रिय समन्वय परिषद, एनआरएन नन रेजिडेन्ट नेपाली, एनआरएन भनेको नन रेजिडेन्ट नेपाली, एनसिसी भनेको नेसनल कोअर्डिनेसन काउन्सिल हो नि। कोअर्डिनेसन, यसको नामबाट के हुन्छ भने सबैलाई कोअर्डिनेसन गर्ने काम यसको प्रमुख काम हो। यो सबैले एकदम बुझ्नुपर्ने। यो हामीले एनआरएनलाई स्थापना गर्दाखेरि एनआरएनको एनसिसी भनेको कोअर्डिनेसन गर्नको लागि हो है भन्ने यसको मूल उद्देश्य हो। र त्यही भएर यति धेरै संस्थाहरू छन् यहाँ, तपाईँहरू गर्नुपर्ने काम सबभन्दा ठुलो काम भनेको कोअर्डिनेसन, धेरै संस्थाहरूलाई समन्वय गर्ने काम प्रमुख काम हो। यहाँ फेरि कस्तो छ भने यहाँ पनि हुनुहुन्छ हाम्रो गगनजी, अहिले विगतजी पनि यहाँ देखेको थिएँ, उहाँ अर्थ मन्त्रालयमा काम गरेको हुनुहुन्छ, इन्जिनियरिङ एसोसिएसन पनि छ यहाँ, एकाडेमिक एसोसिएसनहरू पनि छ, स्टुडेन्ट एसोसिएसनहरू पनि छ। यसरी धेरै यस्ता यस्ता एकाडेमिक पोलिसीमा काम गरेका साथीहरू हुनुहुन्छ। नेपालको पोलिसी सम्बन्धी पनि बनाउनु पर्दाखेरि उहाँहरूसँग समन्वय गऱ्यो भने सबै आफैले गर्नु आवश्यक छैन नि, उहाँहरूलाई गर्न लगाउने, हामीले ब्याकअप सहयोग गर्ने। त्यस्तै चाहिँ अन्य कामहरू, धेरै कामहरू यस्ता छन्, कोही इन्भेस्टमेन्ट सम्बन्धी कामहरू अथवा व्यापार व्यवसाय सम्बन्धी कामहरू त व्यवसाय सङ्घलाई आयोजना गर्न लगाउने, त्यसमा एनआरएनले ब्याकअप गर्ने, समन्वय गर्ने, सबैलाई इन्फर्मेसन सेयर गर्ने। त्यस्तै भोलिन्टियर कामहरू हुन्छन्, भोलिन्टियर कामलाई एउटा निकाय स्थापना गर्ने, बलियो निकाय सामाजिक कामहरू गर्नको लागि, इन्भेस्टमेन्ट सम्बन्धी गर्नको लागि अर्को निकाय काम कायम गर्ने, त्यस्तै इन्भेस्टमेन्ट सम्बन्धी काम गर्छ, त्यस्तै अलि पोलिसी सम्बन्धी कामहरू एउटा निकायलाई दिने। र यस्तै गरी हामीले यसलाई बाँड्न सकियो र समन्वय गर्न सकियो भने धेरै नै तपाईँहरूको समय धेरै खर्च पनि नहुन सक्छ। समयभन्दा तपाईँ फेरि एउटा के हुन्छ भने यो सामाजिक काममा लाग्ने साथीहरूलाई पहिले भर्खर चुनाव जित्यो, यसमा त पुरै 24 घन्टा यसमा दियो भने आफ्नो पनि हेर्नु पर्यो। जापानमा त पहिले आफूलाई पनि हेर, आफ्नो आफ्नो व्यवसाय पनि आफ्नो कामलाई पनि बिगार्न भएन तपाईँले। त्यही भएर यो भोलिन्टियर संस्थामा चाहिँ आफूले र आफ्नो परिवारलाई नबिगारिकन समाजसेवा गर्नुभयो भने मात्रै यसलाई लामो जान सकिन्छ, नत्र भने त तपाईँ 2 वर्षमा थाकिहाल्नुहुन्छ। हेर्नुहोस्, धेरै जसो मैले अहिलेसम्मको अनुभवमा के देखेको छु भने त्यो समाजसेवामा लागेर बिग्रेका साथीहरू पनि हुनुहुन्छ। त्यो भएर यस्तो काम चाहिँ गर्नु हुँदैन, यसलाई समन्वय गर्न सक्नुपर्छ, समयको म्यानेज गर्नु। स्मार्ट एनआरएनए भनेको त्यही हो। स्मार्ट एनआरएनए गरेपछि त्यसलाई समयले कसरी म्यानेजमेन्ट गर्ने, कसरी म्यानेज गर्ने, यसको लागि एउटा तपाईँलाई एउटा महत्त्वपूर्ण काम गर्न सक्नुहुन्छ। अहिले हामीले एनआरएनआइसिसीमा एउटा सचिवालय स्ट्रङ बनाउँदैछौँ। त्यो सचिवालयमा लगभग 3 मान जति दियो भने एउटा स्टाफ त्यहाँ राख्न सकिन्छ। सम्पूर्ण काम त्यो स्टाफलाई गराउने कि तपाईँहरूले जति पनि गर्नुपर्ने कामहरू सचिवालयको कामहरू स्टाफ मार्फत गरायो भने एउटा डेडिकेटेड स्टाफ हुन्छ त्यहाँ। सचिवालय छँदैछ, सबै फेसिलिटी त्यहाँ छँदैछ र यो हामीसँग अहिले भाइबर, स्काइप, अन्य सबै कुराहरूको फेसिलिटी छ। हरेक समय हामी कम्युनिकेसन गर्न सक्छौँ। त्यही भएर तपाईँहरूको अहिलेको कार्य समितिले सबभन्दा पहिलो काम लगभग 2-3 मानमा एउटा स्टाफ, डेडिकेटेड स्टाफ चाहिँ नेपालको यो सचिवालयमा राख्ने, त्यो सम्पूर्ण काम त्यो मार्फत गराउने गऱ्यो भने धेरै कुराहरू गर्न सकिन्छ जस्तो लाग्छ। तपाईँहरूलाई पनि अलिकति हलुका हुन्छ, समयको म्यानेज पनि गर्न सकिन्छ। र अर्को कुरा, एउटा कुरा के हुन्छ भने हरेक कुरा यो फिजिकल मिटिङहरू, यो सधैँ फिजिकल मिटिङ गर्नुपर्छ भन्ने पनि छैन। को मिटिङमा कतिपट्टि आयो, कतिचोटि आयो, कतिचोटि उसले कतिचोटि दौडियो, कहाँ कहाँ दौडियो भन्नेसँग सम्बन्ध हुँदैन। कति काम गर्यो त्यो महत्त्वपूर्ण काम हो। काम कसरी गर्ने भन्ने कुरालाई तपाईँहरूले अत्यन्त विचार गर्नु, त्यसलाई प्रोडक्टिभ हुन्छ कि कति आयो, कति दौडियो, कति भाग्यो भन्ने सँग त्यति सम्बन्ध हुँदैन जस्तो लाग्छ। त्यही भएर काम दिने, अब आइसिसीले पनि तपाईँहरूलाई काम दिन्छ, तपाईँहरूले त्यो काम दिएर त्यो काम तपाईँहरूलाई यो गर्नुहोस् है, यो गर्नुहोस् है भनेर तपाईँहरूले पनि क्षेत्रीय समितिहरूलाई काम दिनु पर्यो, त्यसको रिजल्ट हेर्नु पर्यो। यसरी हरेक काममा समन्वय गर्ने काम गर्न सक्नुभयो भने तपाईँले धेरै कामहरू गर्न सकिन्छ जस्तो लाग्छ।
विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।
यति भन्दै।